सरलाई देश सञ्चारमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय गएर नेपालीहरूको लागि चाहिँ वैदेशिक रोजगारीका समस्या चाहिँ के हुन्?
अब पहिलो कुरा त के भने अहिले नेपालमा एउटा बहुमतको सरकार आएको छ। यो सरकारले एउटा राजनीतिक स्थिरताको सङ्केत गरेको छ। यस्तो अवस्थामा हामीले वैदेशिक रोजगारीमा हाम्रा युवाहरू जाउन् भन्दा पनि आफ्नै देशभित्र सकेसम्म बढी रोजगारीहरू कसरी चाहिँ सिर्जना गर्ने र आफ्नो युवाहरूलाई आफ्नै देश निर्माणमा कसरी लगाउने भन्ने कुरा सरकारको प्राथमिकता पनि हुन्छ र अहिले त्यो अवस्था अनुकूल पनि भएको छ। तैपनि विगत लामो समयदेखि हामी वैदेशिक रोजगारीमा चाहिँ युवाहरूको उल्लेखनीय सङ्ख्या गइरहेको हुँदा त्यहाँ देखिएका समस्यालाई सम्बोधन गर्नु पनि सरकारको दायित्व हो। पहिलो कुरा त के भने हामीले वैदेशिक रोजगारीमा हिजो दक्ष जनशक्ति पठाउने भन्दा पनि अदक्ष र अर्धदक्ष जनशक्ति धेरै ठुलो सङ्ख्यामा चाहिँ पठायौँ। त्यसले गर्दा ती मुलुकहरू जहाँ जहाँ गए हाम्रा युवाहरू उहाँहरूमा रहेको सिप र क्षमताको कमीले गर्दाखेरि कैयौँ जोखिमयुक्त कामहरू गर्नुपर्ने, त्यस्तै उहाँहरूको चाहिँ शैक्षिक स्तर पनि अलि कमजोर रहेको हुँदाखेरि कतिपय त्यहाँका ऐन कानुन नियमसँग सम्बन्धित कुराहरू बुझ्न नसक्ने, त्यस्तै यहाँ पठाउने प्रक्रियालाई पनि राम्रोसँग बुझ्न नसक्ने र अलिकति भरपर्दो र विश्वसनीय ढङ्गबाट कसरी काममा जाने भन्ने कुरामा पनि केही समस्याहरू देखिएकोले थुप्रै युवाहरूले चाहिँ समस्याहरू भोग्नु पर्यो। कैयौँले त अत्यन्तै जटिल समस्या पनि भोग्नु पर्यो। त्यसैले अब सरकारले पहिलो प्राथमिकता आफ्नै देशभित्र रोजगारी दिने रहँदा रहँदै पनि यदि बाहिरै गएर पनि केही काम गर्ने अवस्था रहन्छ, किनभने संसार खुला छ, हामी बिल्कुल प्रजातान्त्रिक मुलुक हौँ र त्यति बेला काम गर्ने मान्छेहरूको आफ्नो चाहना, उहाँहरूको छनौटलाई हामीले सम्मान पनि गर्नुपर्छ। तर अब वैदेशिक रोजगारीमा जाने हो भने पनि सकेसम्म उनीहरूलाई चाहिँ सिप सिकाएर, प्रशिक्षण दिएर उनीहरूको अलिकति चेतना स्तर र अभिमुखीकरणलाई पनि बलियो बनाएर पठाउनु पर्ने हुन्छ। र अहिले मूलत देखिएका समस्याहरू भनेको यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, कसरी सुरक्षित बनाउने र कसरी मर्यादित बनाउने भन्ने कुरा नै रहेको छ। यसै सन्दर्भमा अहिले श्रम मन्त्रालयले पनि योजनाबद्ध ढङ्गले काम गरिरहेको छ, परराष्ट्र मन्त्रालयले पनि यसभित्र योजनाबद्ध ढङ्गले काम गरिरहेको छ र आशा गरौँ आउने केही समयमा हामी धेरै कुराहरू परिमार्जित गर्छौँ। कतिपय ऐन कानुन नियमका कुराहरू छन् भने त्यसलाई पनि यसमा परिमार्जन गर्छौँ। कतिपय अन्तर मन्त्रालय समन्वयका कमी कमजोरीहरू छन् भने त्यसलाई पनि हामी हल गर्छौँ। कतिपय पठाउने व्यवसायीहरूका बिचमा समस्या छ भने त्यसलाई पनि समाधान गर्छौँ र कतिपय रोजगारीमा जाने युवाहरूको बिचमा पनि उहाँहरूको चेतना अभिवृद्धि गर्नुपर्ने कुराहरू छ भने त्यसलाई हामी चाहिँ सम्बोधन गर्छौँ र भविष्यमा यो क्षेत्र मर्यादित, सुरक्षित र व्यवस्थित बन्नेछ भन्ने आशा गर्दछौँ।
अब एउटा सिप तालिमको कुरा भयो, सरकारले सिप तालिमको व्यवस्था गर्दै गर्दाखेरि विदेशका सबै समस्या कम हुन्छन् भन्ने छ र?
होइन, त्यति मात्र होइन, अघि नै मैले भने नि त, यहीँ पनि अब विदेशमा पठाउने कुरामा हिजो हाम्रो रहेको जुन वैदेशिक रोजगार ऐन छ त्यसलाई संशोधन गर्ने प्रक्रिया सुरु भइसकेको छ। त्यसै गरी हामीले नयाँ नयाँ गन्तव्य मुलुकहरू कुन हुन सक्छन् राम्रो, त्यो खोजी गर्ने कामहरू सुरु भएको छ। त्यस्तै गरेर श्रम सम्झौता कसरी गर्ने त्यो कुरामा चाहिँ परिमार्जन हुँदैछ। भर्खरै सरकारले नयाँ निर्णय गरेको छ कि सबै श्रमिकको मागपत्रहरू चाहिँ दूतावासबाट चाहिँ प्रमाणीकरण गर्नुपर्छ भन्ने। यी कुराहरू सबै सुधार उन्मुख भइरहेका हुन् र यी सबैका योगफलले नै सुधार दिने हो।
जस्तै त्यो तपाईँको श्रम स्वीकृति अथवा चाहिँ मागपत्र त्यो चाहिँ दूतावासबाट प्रमाणित गर्दैमा चाहिँ समस्या सल्भ हुँदैन भन्ने खालको कुरा पनि आयो।
त्यसले धेरै हदसम्म चाहिँ सल्भ गर्छ, किनभने
कस्ता कस्ता समस्या चाहिँ सल्भ
त्यसले माग गर्ने कम्पनीका प्रतिनिधिहरू नै दूतावासमा जानुपर्ने भएकोले दूतावासले त्यो कम्पनीको ब्याकग्राउन्ड हेर्न सक्छ। त्यो कम्पनीमा विगतमा काम गरिरहेको कामदारहरूको अवस्था के छ त्यो पनि बुझ्न सक्छ। त्यहाँ नेपालीहरू काम गरिरहेको छन् भने उनीहरूबाट पनि सबै कुरा बुझ्न सक्छ र यदि त्यो कम्पनी भरपर्दो, सुरक्षित र राम्रो रोजगारीको स्थल बन्न सक्छ भने दूतावासले त्यसलाई प्रमाणीकरण गर्छ र यदि कम्पनीहरूमा विगतमा समस्या देखिएका छन् भने त्यति बेला नै दूतावासले त्यस सम्बन्धमा आवश्यक कदम उठाउँछ, जसले गर्दा थप श्रमिकहरू अनावश्यक समस्यामा पर्दैनन्।
यो नगर्दा चाहिँ के समस्या भएको थियो?
यो नगर्दाखेरि धेरै खालको समस्याहरू भएको थियो। कतिपय कम्पनीहरूले यहाँ भनेको एउटा तलब, त्यहाँ जाँदाखेरि एउटा तलब, यहाँ काम गर्ने अवस्था एउटा, त्यहाँ काम गर्ने अवस्था अर्को, यहाँ काम गर्ने रोजगारको प्रकृति एउटा, वहाँ पुग्दाखेरि अर्को, त्यसै गरी उनीहरूको ओभरटाइम लगायतका सुविधाहरू, यस्ता धेरै कुराहरूमा चाहिँ हिजो समस्याहरू चाहिँ देखिरहेको थियो।
सरले अघि चाहिँ नयाँ गन्तव्यहरूको खोजीको कुरा गर्नुभयो। अहिले भइरहेको गन्तव्यमै राम्रो रोजगारीको सम्भावना छैन र हामीले नयाँ गन्तव्य खोज्नुपर्ने?
होइन, यहाँ पनि छ, यहाँ बाहेक थप अन्य अन्ततिर नयाँ अझै राम्रो हुनसक्छ भने त्यता पनि खोज्नु जरुरी हुन्छ।
अब यसरी कामदार समस्यामा पर्दाखेरि खास गरेर दूतावासमाले चाहिँ कस्तो सहयोग गर्छ भन्ने पनि धेरैलाई थाहा हुँदैन। भनिदिनुहोस् न, अब धेरै देशमा चाहिँ अब जुन नेपाली दूतावास रहे ठाउँमा चाहिँ अब नेपाली श्रमिकहरू चाहिँ धेरै अप्ठ्यारोमा परिरहेको अवस्था पनि छ। कस्तो कस्तो अवस्थामा चाहिँ उनीहरूले दूतावासबाट सहयोग लिन सक्छन्?
होइन, जुनसुकै अप्ठ्यारोमा पनि त्यहाँ सहयोग गर्ने भनेको दूतावास नै हो। अहिले अब धेरै दूतावासहरूले आफ्ना कन्ट्याक्ट नम्बरहरू, आफ्ना कर्मचारीहरूको कन्ट्याक्ट नम्बरहरू, मोबाइल नम्बरहरू वेबसाइटमा राखिदिने गरेका छन्। त्यसले गर्दाखेरि श्रमिकहरूले समस्या पर्ने बित्तिकै तुरुन्तै सम्बन्धित व्यक्तिलाई चाहिँ मोबाइलमा सम्पर्क गर्न सक्छन् र दूतावासले तुरुन्तै त्यो समाधान गर्नको लागि पहलहरू सुरु गर्छ। र हिजोभन्दा अहिले हाम्रा दूतावासहरू विभिन्न हिसाबले सक्षम बन्दै गइरहेका छन्। त्यो प्राविधिक हिसाबले पनि सक्षम बन्दै गइरहेको छन्, त्यो जनशक्तिको हिसाबले पनि सक्षम बन्दै गइरहेको छन्, त्यो साधन स्रोतको हिसाबले पनि सक्षम बन्दै गइरहेको छन् र भविष्यमा अझै दूतावासहरूको प्रभावकारिता बढ्दै जान्छ।
विगतमा जस्तो गुनासो कम हुँदै जान्छ?
मलाई लाग्छ कम हुँदै जान्छ।
अहिले चाहिँ जस्तै युएईले पनि आम माफी चाहिँ दिइरहेछ, यस्तो अवस्थामा आम माफी भनेको के हो र यसलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छन् नेपाली?
होइन, आम माफीको प्रक्रिया त विभिन्न बेलामा चलिरहेको हुन्छ। त्यो के हुन्छ भने कहिलेकाहीँ हाम्रो कामदारहरू जहाँ काम गर्न गएको हो, जुन शर्तमा चाहिँ काम गर्न गएको हो, अब त्यसलाई छोडेर अन्यत्र काम गरेर उनीहरू चाहिँ अभिलेखीकरणविहीन भइरहेको अवस्था हुन्छ। त्यस्ता अभिलेखीकरणविहीन कामदारहरूलाई बेला बेलामा त्यस देशको सरकारले चाहिँ तपाईँहरू चाहिँ या त अभिलेखीकरणको प्रक्रियामा आउनुहोस्, होइन भने तपाईँहरू चाहिँ स्वदेश फर्किनुहोस् भनेर यस्ता मौकाहरू दिन्छ। त्यो मौका दिँदाखेरि दूतावासले चाहिँ विशेष पहल गरेर यो सूचना बढीभन्दा बढी नेपालीहरूमा पुर्याउने काम गर्छ। त्यसपछि त्यस्ता नेपालीहरू जो या त त्यही नै अभिलेखीकरण हुन चाहन्छन् त्यो प्रक्रियामा चाहिँ सहयोग गर्छ, होइन अभिलेखीकरण गर्न नसकिने अवस्था छ भने उहाँहरूलाई चाहिँ सुरक्षित नेपाल फर्काउने काम गर्छ। दूतावासले त्यहाँको सरकारसँग समन्वय गरेर गर्छ।
यो पटक पटक विदेशमा के देखिन्छ भनेदेखि आम माफी दिने, कारवाही गर्ने भन्ने चाहिँ हल्ला मात्रै जस्तो चाहिँ गैर अवैधानिक रूपमा बसेका नेपालीहरूलाई कारवाही गर्ने कुरा चाहिँ खालि हल्ला जस्तो मात्रै देखिन्छ। त्यही भएर पनि धेरै अवैधानिक कामदारले चाहिँ टेर्दैनन्, आम माफीको यो प्रक्रियामा सहभागी हुँदैनन्।
त्यस्तो चाहिँ मेरो अनुभव छैन, किनभने म साउदीमा रहँदाखेरि सन् 2012मा पहिलोचोटि धेरै वर्षपछि त्यहाँ आम माफी खुल्यो। त्यति बेला झन्डै 35,000 नेपाली कामदारहरूमध्ये 7,000ले आफूलाई त्यही नै अभिलेखीकरण गर्नुभयो र काम सुरु गर्नुभयो भने 28,000 त्यति बेला चाहिँ फर्किनुभयो। त्यसको केही वर्षपछि फेरि साउदीले चाहिँ खोल्दाखेरि 7,000 मात्रै सङ्ख्यामा नेपाली कामदारहरूले त्यो सुविधा चाहिँ लिनुभयो। यसले गर्दा मलाई के लाग्छ भने उहाँहरू चाहिँ क्रमशः त्यो सुविधालाई प्रयोग गरिरहनु भएको छ र यो अभिलेखीकरणविहीन हुने कुरा चाहिँ घटिरहेको छ।
यसरी अवैधानिक रूपमा बस्दाखेरि चाहिँ कस्ता कस्ता समस्या पर्छ?
अब यसलाई अवैधानिक त नभनौँ, उहाँहरू डकुमेन्टेड हुनु भएन, अभिलेखीकरण भएन भनौँ न। अवैधानिक त एउटा मान्छे कसरी अवैधानिक हुन्छ र?
कस्तो समस्या पर्छ?
होइन, धेरै ठुलो समस्या पर्छ। उहाँहरू दुर्घटनामा पर्नुभयो भने उपचार गर्ने स्थिति बन्दैन। उहाँहरूको यहाँ नेपालमा परिवारमा कुनै समस्या आयो भने घर फर्किन सक्नुहुन्न। त्यसै गरी उहाँहरूलाई कसैले चाहिँ तलब दिएन, उहाँहरूलाई काम लगायो, उहाँहरूमाथि कुनै दुर्व्यवहार भयो भने त्यसको कानुनी उपचार पाउन सक्नुहुन्न। त्यसले गर्दा उहाँहरू त अत्यन्तै जोखिमपूर्ण जीवन बाँच्नुपर्ने स्थिति हुन्छ।
त्यस्तो अवस्थामा दूतावासले के गर्छ?
त्यस्तो अवस्थामा पनि दूतावासले ठाउँ निकालेको हुन्छ उहाँहरूलाई सहयोग गर्ने, तर उहाँहरूलाई अलिकति अप्ठ्यारो पर्छ। उहाँहरू केही महिना चाहिँ कहिलेकाहीँ हिरासतमा बस्नुपर्ने अवस्था पनि आउँछ। धन्यवाद।